संसारमा हरेक व्यक्ति दुखी छन् आमा। कोही तन दुखी, कोही मन दुखी। हेर्नुहोस्, मनको दुख कस्तो हुन्छ भन्दाखेरि हामीले मनमा विचार गरेका थियौँ कि हामी राम्रो गएर जब हामी अलिक ठुलो भएपछि हामी बिहा गर्छौँ, बाल्यकालपछि जवानी जब आउँछ हामी सोच्छौँ नि हामी बिहा गर्छौँ, बिहा गरेपछि छोराछोरी हुन्छन् र छोराछोरी भएपछि उहाँहरूको पनि बिहा गराएर बुहारी घरमा ल्याएपछि है हाम्रो सेवा गर्छिन् बुहारीले भनेर सोच्छौँ कि नै? हामी विचार गर्छौँ मनमा कि बुहारीको हातले गरम गरम रोटी खान पाउँदाखेरि कस्तो मन आहा गदगद हुन्छ भनेर हामी प्लानिङ गर्छौँ, विचार गर्छौँ। भगवान्जीको कृपा लाग्छ, सबै कुरा हुन्छ, राम्रोसँग बिहा पनि हुन्छ। तर जब घरमा बुहारी आउँछिन् नि, अब बुहारीले त बिचारी खुट्टा दबाएनिन्, बुहारी आएर घरमा घाँटी थिच्न लाएपछि के भयो त? मन दुखित भयो, सोचे जस्तो भएन। सोचे थिए बुहारी आएर सेवा गर्छिन् है, तर बुहारी त सेवा गरेनिन्, अझै घरबाट बाहिर निस्किन भनिरहेका छिन् भनेपछि त मन दुखित भयो। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिनु रहत उदास, कोही धनको पनि दुखी छ संसारमा। सोचे जस्तो काम भएन भने, धनै भएन भने कहाँबाट काम हुन्छ त? धनको पनि दुख छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी। सुखी को छ त? सुखी त्रिवेणीमा गएर जो कुटी रमाएर बसेछ नि, संसारबाट कुनै मतलबै छैन, प्रभुको सेवा गरिरहेको छ र प्रभुको सेवा गरेर प्रभुलाई भनिरहेछ, चाहे तिमीले बचाऊ अथवा चाहे मार, तिम्रै शरणमा आएको छु, मेरो संसारमा कोही छैन। त्यसले गर्छु नि त कुनै प्रकारको उसलाई दुःख छैन।